अथवा यो घन्टाको सुई, यो मिनटको सुई, यो कति बज्यो होला यसमा कसरी भन्न सक्छ? हात उठाएर ल एकजनाले उभिएर भन्ने, जसले भन्न सक्छ त्यसले उभिएर मलाई भन्ने संस्कृतमा। अहिले भर्खर मैले भनिसकेको छु। नेपालीमा ल कसले भन्न सक्छ र? नेपालीमा भन्न त ल हिमांशुले भन्छ ल कति बज्यो अहिले?
5:55। 5:55।
5:55। गलत। ल अर्कोले भन।
5:55।
गलत। 5 बजेर ल गलत। ल
5:25।
गलत।
5:53। 5:57।
जेनिस
5:57, 57, 57।
5:57 एकदम भएन,
5:53। 5:51।
एकदम भएन।
5:51।
ए बाप, तिमीहरू चाहिँ नि यहाँ 5 बजेकै छैन।
बज्नै छ 5 बजेर, मूर्ख, 4 बजेर,
यहाँ हेर, यहाँ पुग्नुपर्छ, यहाँ पनि बजेको छैन।
4 बजेर हो।
8:55।
4:57को बज्यो, उल्टा भयो, 1 घन्टा बिफोर भइयो। यदि 5:55 भए त 6को नजिकमा घडी पुग्नुपर्छ नि। हामीले नेपालीमा पनि घडी हेर्न जान्ने गर्दैनछौँ है, हो कि नै? ल भन त, बुझ्यो कुरा? हामीले नेपालीमा पनि घडी हेर्न जानेका रहेनछौँ। डिजिटल जमाना आयो, अङ्कमा लेखेको हुन्छ 5:55 लेखे पनि त्यही 5:55 जाने। यो चाहिँ नि यस्तो चाहिँ नि यो यस्तो उगाला घडीको चाहिँ जस्तै यसमा पनि अझ यो त अझै लेटेस्ट भर्जन भयो। त्यसो हुँदाखेरि यो यसमा अङ्क लेखेको छ 12 3 6 9, जस्तो मैले यहाँ गरेको यस्ता अङ्क लेखेका पनि आउँछ। तर पहिला त यो पनि हुन्थेन, एउटा पनि 12 पनि लेखेको हुन्थेन, आइबिबी त्यस्ता पनि लेखेको, आइबिबी पनि पछि आएको हो। होइन, केवल यस्तो यो चिन्ह मात्र हुन्थ्यो, 1 2 3 यसरी चिन्ह, त्यसरी थाहा हुन्थ्यो है।
थोप्ला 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 देखेको।
ल ठिक छ। अब यो बजेको रहेछ 4:57
55।
है। यो एएम पिएम जे पनि हुनसक्छ, बिहान साँझ जे पनि हुनसक्छ। त्यसलाई हामीले 4:57 भयो। अब यसलाई चाहिँ हामीले संस्कृतमा भन्नु पऱ्यो भने दुई तरिकाले प्रयोग गर्न सकिन्छ। यसपछि यो 9 पछि यता गएपछि पादोन भन्ने भयो नि। अब त्यसो हुँदाखेरि यसमा चाहिँ थोरै चेन्ज गर्न सकिन्छ है। पहिला हामीले त्यो सामान्य पञ्चाधिकम द्वादश सन्जातः भनेर भने त्यही चिज हामीले पहिला गर्नु पऱ्यो, सजिलो तरिका। सप्तपञ्चाशत अधिकम, सप्तपञ्चाशत अधिकम, सप्तपञ्चाशत अधिकम चतुः सञ्जातः। 4:57 भयो। सप्तपञ्चाधिकम चतुः सञ्जातः, चतुर्थ चत्वारः सञ्जात पनि हुनसक्छ है। 4:57 गयो। चतुः पञ्चाधिकम, चतुः पञ्चाशत्यधिकम पनि हुनसक्छ, चतुः पञ्चाधिकम पनि हुनसक्छ, चतुः सप्तपञ्चाधिकम, सप्तपञ्चाशत्यधिकम, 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 सप्तपञ्चाशत भनेको 57 अधिकम चत्वारः सञ्जातः। 4:57 गयो। अब यसलाई चाहिँ नि 5 बज्न 3 मिनट बाँकी छ भन्नु र 4:57 भयो भन्नुमा केही फरक त परेन, पऱ्यो र? पऱ्यो र? 5 बाँकी छ। के 5 बज्न 3 मिनट बाँकी छ, 4 बजेर 57 मिनट गयो। यी दुईटामा के अर्थ अन्तर भयो ल भन त? कसरी भन्न सक्छ? यसमा केही अन्तर भयो? केही पनि भएन, खासै केही पनि भएन। तर संस्कृत भाषामा भन्दाखेरि न्यून भन्ने शब्द आउँछ एउटा, न्यून भन्ने शब्द आउँछ। न्यून भनेको थोरै, न्यून भनेको थोरै, न्यून थोरै। ए न्यूनतम भन्छ नि, एकदम थोरै भनेर भनिन्छ नि। न्यूनतम मूल्य यसको कति हो? न्यूनतम भनेको, न्यून भनेको थोरै, न्यून। अब यही कुरा यी दुईटै एउटै कुरा, त्र्यन्यून पञ्चसञ्जातः, त्र्यन्यून पञ्चसञ्जातः अथवा त्रिन्यून पञ्चसञ्जातः पनि हुन सक्छ। यसरी त्रिन्यून पञ्चसञ्जातः पनि भन्न पाइन्छ। त्रिन्यून पञ्चसञ्जातः, 5 बज्न 3 मिनट बाँकी छ। के त्रिन्यून पञ्चसञ्जातः।
3 4 5 चतुर्न्यून।
अब 4 मिनट बाँकी छ। चत्वार न्यून, चतुः न्यून, अलिकति शब्दहरू अलग अलग रूपमा प्रयोग गरेका छन्। चत्वार न्यून पञ्चसञ्जातः अथवा षट्पञ्चाशत्यधिकं चतुर्पादन सञ्जात, 4 बजेर 56 मिनट गयो, या चतुर्न्यून अथवा चत्वार न्यून पञ्चसञ्जातः, 5 बज्न 4 मिनट बाँकी छ। यसरी हामीहरूले समय भन्न सक्छौँ। अब मैले भने गएर तुरुन्तै गएर आऊ। अब यहाँ यसलाई प्रयोग गरौँ है मैले। अब आजलाई यति भयो, मैले फेरि यसलाई भोलि एकपालि फेरि रिपिट गर्छु। रिपिट गरेपछि हाम्रो अलिकति ठोस हुन्छ। आजलाई समयको कुरामा यति है। अब मैले यो लेख्दा